नमस्कार श्रोता तथा दर्शकवृन्द, यो कलङ्कीको सुपर मार्केट, भाटभटेनी सुपर मार्केट हो दर्शकवृन्द। तपाईहरुले यसको सहर्ष अवलोकन गर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु र विदेशमा जस्तै यहाँ पनि त्यस्तै सिस्टमले चलेको छ दर्शकवृन्द। र तपाईहरुलाई अलि अगाडिपट्टि यतापट्टि देखाइरहेको छ, यो काउन्टर हो दर्शकवृन्द। यो काउन्टरमा मानिसहरूले यहाँ सामान उताबाट आफूलाई आवश्यकता सामानहरू राखिएका सामानहरू लिएर आइसकेपछि यहाँ दर्शकवृन्द यतापट्टि काउन्टरमा देखाएर सेल गर्ने हो। यहाँबाट उहाँहरूबाट पैसा तिरेर हामीले लगेर जान सकिन्छ दर्शकवृन्द। जसले गर्दाखेरि यहाँ तपाईहरुलाई मैले देखाइरहेको छु, यो काउन्टर हो दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, मैले तपाईहरुलाई यहाँ सुपर मार्केटको जुन बाहिरको गेट हो, त्यो बाहिरको गेटबाट भित्रपट्टि को अवलोकन गरिरहेको छु दर्शकवृन्द। यहाँ तपाईहरुलाई देखाइरहेको छु र यहाँ यसरी राखिएका छन्। यो सुपर मार्केट भाटभटेनी सुपर मार्केट हो र यहाँ बाहिरबाट फलफुलहरू राखिएको छ दर्शकवृन्द। र यतापट्टि यो फुलले सजी सजाउ देखिरहेको छ दर्शकवृन्द। मैले तपाईहरुलाई यो फुलले सजी सजाउ भएको ठाउँ पनि देखाइरहेको छु र यतापट्टि बाहिरपट्टि सुपर मार्केटको प्राङ्गणमा राखिएका विभिन्न गाडीहरू लगायतका फलफुल बोट बिरुवाहरू पनि तपाईहरुलाई थोरै देखाइरहेको छु दर्शकवृन्द। यतापट्टि तपाईहरुलाई हेर्न सक्नुहुन्छ, यो बाहिरको प्राङ्गण हो। दर्शक तथा श्रोतावृन्द, म तपाईहरुलाई यही भाटभटेनीको बाहिरको प्राङ्गण तपाईहरुलाई देखाइरहेको छु र यहाँ दर्शकवृन्द यो सजी सजाउ र भरिभराउ भएको जुन यो भनौँ भाटभटेनी सुपर मार्केट छ, जुन यो भाटभटेनी सुपर मार्केट मिनबहादुर गुरुङले चलाउनुहुन्छ दर्शकवृन्द। र उहाँ यो भाटभटेनीको प्रोप्राइटर या मुख्य मालिक भनेका नै मिनबहादुर गुरुङ हुन् दर्शकवृन्द। र यहाँ पनि उहाँको भनौँ ब्रान्च रहेको छ। र यहाँ तपाईहरुलाई मैले बाहिरको झकीझकाउ र चहल पहल यहाँ तपाईहरुलाई देखाइरहेको छु दर्शकवृन्द। यतापट्टि प्राङ्गणमा म तपाईहरुलाई मेरो क्यामेराले देखेसम्म राम्रो तरिकाले तपाईहरुलाई देखाउनको लागि म कोसिस गरिरहेको छु दर्शकवृन्द। दर्शकवृन्द, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अगाडि प्राङ्गणमा या अगाडि भाटभटेनीको अगाडि यसरी फुल सजाएर रोपिएको छ दर्शकवृन्द। यो अत्यन्तै रमणीय र सुन्दर देखिन्छ र तपाईहरुलाई मैले यहाँ अलिकति भनौँ आफ्नो मन वचन एउटा फ्रेस होस् र राम्रो तरिकाले तपाईहरुले भनौँ यो यहाँ रहेछ भनेर पनि तपाईहरुले देख्न सक्नुहुन्छ। म तपाईहरुलाई यसको लोकेसन यहाँ सुपर मार्केटमा यहाँ आउने ठाउँ कताबाट हो त भनेर तपाईहरुलाई मैले यहाँ भन्ने छु। तर अहिले म तपाईहरुलाई यहाँ खास यहाँनिर भित्र के के छन् र कस्ता कस्ता छन्, कस्तो कस्तो ठाउँ छ र कसरी यहाँ बनेको छ र कसरी सजाइएको छ भन्ने कुरो म तपाईहरुलाई यहाँ देखाइरहेको छु। दर्शक तथा श्रोतावृन्द, यो कालीमा यो कलङ्कीको भाटभटेनी सुपर मार्केटको प्राङ्गण हो दर्शकवृन्द। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हरियाली सबै भनौँ फलफुलहरू, बोटहरू, बोट बिरुवाहरू यहाँ सजी सजाउ पारेर राखेका छन् दर्शकवृन्द। तपाईहरु राम्रोसँगले हेर्न सक्नुहुन्छ। दर्शक तथा श्रोतावृन्द, यहाँ सुपर मार्केट भाटभटेनीको सुपर मार्केटको प्राङ्गण म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ खरिद, यहाँ भित्र किन्नको लागि आउने मानिसहरूको यहाँ भनौँ पुरा गाडीहरू पनि राखिएको छ दर्शकवृन्द। यतापट्टि अलिकति फुलले सजिएको केही भाग यहाँ राखिएको छ दर्शकवृन्द। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फुलै फुलले सजी सजाउ बनाएर राखिएको छ दर्शकवृन्द। म अब बाहिर निस्किरहेको छु र बाहिर गेटबाट तपाईँहरूलाई म यसको लोकेसन कहाँ छ के छ भनेर बताउन गइरहेको छु दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ भाटभटेनीको प्राङ्गण, जहाँ यहाँ तपाईँहरू अत्यन्तै भिड देखिरहेको छ र फुलले पनि सजी सजाउ भइरहेछ दर्शकवृन्द। यहाँ तपाईँहरूलाई अब म यहाँ अलिकति प्राङ्गणबाट बाहिर निस्किरहेको छु र प्राङ्गणबाट बाहिर निस्किँदै गर्दा म तपाईँहरूलाई यो भाटभटेनी सुपर मार्केटको भाटभटेनीको बाहिरको भागमा आइसकेको छु दर्शकवृन्द। म तपाईँहरूलाई यहाँबाट केही यसको लोकेसन बताउने छु दर्शकवृन्द। आउनु भएकोलाई त ठिकै छ दर्शकवृन्द, तर यहाँ आइपुग्नु नभएको व्यक्तित्वहरूलाई चाहिँ केही समस्या पनि पर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई समस्या नपरोस् र मेरो भिडियोले पनि तपाईँहरूलाई साथ र सपोर्ट गरोस् भन्ने उद्देश्यले तपाईँहरूलाई म यहाँ देखाइरहेको छु दर्शकवृन्द। र यहाँ आउनको लागि चाहिँ दर्शकवृन्द तपाईँहरू कालीमाटी यताबाट आउनुभयो भने कालीमाटी बल्खु हुँदै यता कलङ्की चोकपट्टि आउनु पर्दछ भने यतापट्टिबाट दर्शकवृन्द कलङ्की चोकबाट लगभग 300 मिटर मात्रै पर्दछ दर्शकवृन्द। कालीमाटीबाट यता कलङ्कीबाट तपाईँ भाटभटेनी आउनको लागि चाहिँ 300 मिटर पर्दछ दर्शकवृन्द। र यता बल्खुपट्टि तपाईँहरू जाँदाखेरि देब्रे साइडमा तपाईँ आउन सक्नुहुन्छ, देब्रेपट्टि नै तपाईँ यो भाटभटेनी पर्दछ दर्शकवृन्द। र तपाईँहरू यो देब्रेपट्टि ओर्लिएर यहाँ झरिसकेपछि देब्रेपट्टि भित्र छिर्नु होला दर्शकवृन्द। यहाँ तपाईँहरूले सुपर मार्केट भाटभटेनी सुपर मार्केट आइपुग्नु हुनेछ, सहजै तपाईँहरूलाई समस्या हुने छैन दर्शकवृन्द भन्दै आजलाई यो भिडियो तपाईँहरू समक्ष राख्दै मेरो भिडियोले तपाईँहरूलाई थोरै भए पनि केही सहयोग पुर्याओस् भन्ने विचारले म तपाईँहरूबाट यहाँ बिदा हुन चाहन्छु।